आज म हजुरहरूको निमित्त जो आइतबार जन्मिनु भएको व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको विशेष गुणहरूको बारेमा, राम्रो एकदम राम्रो गुणहरूको बारेमा, साथै केही नराम्रो पक्षहरूको बारेमा पनि, अनि अन्तिममा गएर यी व्यक्तिहरूले आफ्नो जीवनलाई परिवर्तन गर्नका निमित्त, आफ्नो भाग्यलाई परिवर्तन गर्नका निमित्त के कस्ता उपायहरू अपनाउनु पर्छ, के कस्ता कार्यहरू गर्दाखेरि आफ्नो जीवनको समय अत्यन्त राम्रो बन्दै जान्छ भन्ने विषयवस्तुहरूलाई म यहाँ प्रस्तुत गर्न गइरहेको छु। सम्पूर्णलाई हृदयदेखि नै जय श्री राधे। म प्रस्तोता दीपढुङ्गाना हजुरहरूको निमित्त आजको यो विषयवस्तु लिएर उपस्थित भएको छु। दर्शकवृन्द, जो बार अनुसार यानि कि आइतबार भनेको सूर्यको बार हो। सूर्य भनेको राजा यानि कि ग्रहहरूको राजालाई मानिएको छ र यिनै ग्रहहरूको राजाको बार आइतबारको व्यक्तिहरूको सम्पूर्ण जानकारी म यहाँ प्रस्तुत गर्न गइरहेको छु। त्योभन्दा पूर्व हाम्रो च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई ट्याङ्ग दबाउन नभुल्नुहोला। साथै कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर कमेन्ट गर्नुहोस्। हजुरको घरमा लक्ष्मी माताको विशेष विशेष कृपा रहिरहनेछ। दर्शकवृन्द, आउनुहोस् ढिला नगरिकन प्रस्तुत गर्नेछु आजको विषयवस्तु कि जो आइतबार यानि कि सौर्य मण्डलको राजा यानि कि सूर्य ग्रहको विशेष प्रभाव रहने बार भएको कारणले यो दिनको व्यक्तिहरूको, यो दिनमा जन्म भएका व्यक्तिहरूको बारेमा केही जानकारी, थोरै केही जानकारी दिन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। दर्शकवृन्द, आउनुहोस् ढिला नगरिकन प्रस्तुत गर्नेछु विशेष सकारात्मक गुणहरू के छ त, यी व्यक्तिहरूको विशेषता के छ त भन्ने विषयमा पहिलो नम्बरमा रहेको छ यी व्यक्तिहरूमा जन्मजातमै नेतृत्व गर्ने क्षमता विशेष हुन्छ। यिनीहरूको अरूको मातहतमा बस्नभन्दा आफै निर्णय लिने र नेतृत्व सम्हाल्न एकदम रुचाउने खालका हुन्छन् यस्ता व्यक्तिहरू। निर्णय क्षमता एकदम पावरफुल हुन्छ, अरूको अन्डरमा रहेर काम गर्ने स्वभाव हुँदैन यी व्यक्तिको। त्यसैगरी यिनीहरूमा गजबको आत्मविश्वास हुन्छ, आत्मविश्वास अत्यन्तै सुदृढ हुन्छ। कुनै काम गर्ने सोचेपछि त्यसलाई पुरै गरेर छोड्ने यिनीहरूको स्वभाव अत्यन्तै ठुलो रहन्छ। त्यसैगरी आइतबार जन्मिने मानिसहरू जो आफ्नो आत्मसम्मान यानि कि भनिन्छ सेल्फ रेस्पेक्टलाई लिएर निकै सजग हुन्छन्। उनीहरू कसैको अगाडि सजिलै झुक्दैनन् र स्वतन्त्र विचार राख्दछन्, अरूको अगाडि झुक्न हत्तपत्त रुचाउँदैनन्। यसै पनि राजा ग्रह हो सूर्य, सूर्य राजा ग्रह भइसकेपछि अरूको अगाडि झुक्न त मरिगए पनि मान्दैनन् यस्ता व्यक्तिहरू। त्यही भएर आइतबार जन्मिने व्यक्ति विशेष हुन्छन्। त्यसै गरी यी व्यक्तिहरू सूर्यको प्रभावका कारण यिनीहरूको अनुहारमा एक प्रकारको चमक र आकर्षण हुन्छ। समाजमा यिनीहरूले चाँडै नै मान प्रतिष्ठा र सम्मान प्राप्त गर्दछन्। मान प्रतिष्ठा सम्मानको लागि यी व्यक्तिहरू अत्यन्तै छिटै सम्मान प्राप्त गर्ने खालका हुन्छन्। त्यस कारणले गर्दाखेरि यी व्यक्तिहरूमा मनका सफा र दयालु हुन्छन्, अरूले निस्वार्थ भावनाले सहयोग गर्न सधैँ अगाडि सर्ने गर्दछन्। यो पनि अत्यन्तै गजब रहेछ। निस्वार्थ भावले सेवा गर्ने स्वभावका पनि हुने रहेछन् आइतबार जन्म भएका व्यक्ति। हजुरको कुन बार अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। अब यो भयो राम्रो पक्ष। अब नराम्रो पक्षहरू के छन् त? सबैको राम्रो नराम्रो दुवै पक्ष हुन्छ है। नराम्रो पक्षहरू के छन् त भन्दाखेरि कमजोरी पक्षहरू यी व्यक्तिहरूमा अत्याधिक आत्मविश्वासका कारण कहिलेकाहीँ यिनीहरूमा अहङ्कार वा मनै सबथोक हुँ भन्ने भावना आउन सक्दछ है, जसले गर्दा सम्बन्धहरू बिग्रन पनि सक्दछ। हेर्नु, यो कुरो एकदम सुधार्नुपर्छ। मैले नै सबै थोक गरेको, मै हुँ सर्वसामर्थ्यवान भन्ने स्वभाव चाहिँ, भन्ने विचार हजुरले छोड्नुपर्ने रहेछ, नत्र भनेदेखि त्यति सजिलै उपाय नचल्ने रहेछ। त्यसैगरी यस्ता व्यक्तिहरू छिट्टै क्रोधित हुने हैन, जस प्रकारले भनिन्छ सूर्यको ऊर्जा र अग्निको कारण यिनीहरूलाई निकै कारणले गर्दा चाँडो रिस उठ्छ है। रिसको झोकमा कहिलेकाहीँ यिनीहरूले गलत निर्णय पनि लिन सक्दछन्। रिसलाई कन्ट्रोल गर्नुपर्छ सूर्यको प्रभावले गर्दाखेरि। यदि रिस कन्ट्रोल भएन भने त फेरि त्यसले राम्रो काम नगर्ने रहेछ। त्यस कारणले गर्दाखेरि रिस चाहिँ हजुरहरूले सकेसम्म कन्ट्रोल गर्नुपर्ने रहेछ है। यति चाहिँ हजुरहरूले ख्याल गर्नुहोला। साथै आफूले भनेको कुरा माथि पर्नुपर्छ भन्ने जिद्दी स्वभाव र यिनीहरूमा हुन सक्दा जिद्दी स्वभाव हुने गर्दछ। अरूको सल्लाहलाई सहजै स्वीकार गर्न यिनीहरूलाई निकै गाह्रो पर्दछ। दर्शकवृन्दहरू, आफूले भनेको चाहिँ ठिक छ, हुनुपर्दछ र अरूले भनेको कुरालाई स्वीकार गर्नलाई एकदमै गाह्रो पर्दछ यी व्यक्तिहरूलाई। त्यस कारणले गर्दा अरूको कुरा पनि सुन्नुपर्छ। भन्नु नि त हामीलाई गुरुजीहरूले भन्नुहुन्थ्यो, सुन्नका निमित्त भनेर दुईवटा कान दिनुभएको छ भगवान्ले र बोल्नलाई एउटा मुख दिनुभएको छ। धेरै सुन्ने र कम बोल्ने पनि गर्नुपर्दछ। त्यही भएर सबै आफैले मात्रै गरेको होइन कि अरूको कुरा पनि सुनेर अनि निर्णय आफ्नो हुनुपर्दछ। त्यस कारणले गर्दाखेरि यो चाहिँ हजुरले जुन हठी स्वभाव यानि कि जिद्दी स्वभाव हजुरले हटाउनु पर्दछ। त्यसै गरी यिनीहरू आफ्नो प्रशंसा सुन्न निकै मन पराउँछन्। यसै कमजोरीका कारण कहिलेकाहीँ भनिन्छ चाकडीबाज वा गलत मानिसहरूको फन्दामा पर्न पनि सक्दछन्। आफू प्रशंसाको भोको रहेर यदि अरूले प्रशंसा गर्दा गर्दै गलत व्यक्तिको यिनीहरू शिकार पनि बन्न सक्दछन् भन्ने एक प्रकारको स्वभाव पनि रहन्छ। त्यस कारणले थोरै यो चाहिँ हजुरहरूले सावधान अपनाउनु पर्ने हुन्छ। होइन भने त हर कसैले प्रशंसा गरिदिने भयो, होइन? हर कसैले प्रशंसा गरिदिँदा त त्यतै लाग्यो भने त समय बर्बाद भनेको झैँ रहनेछ। अब यी व्यक्तिहरूले आफ्नो जीवनलाई अझ राम्रो र सुन्दर ढङ्ग बनाउनका निमित्त के गर्नुपर्छ त, होइन? आफ्नो जीवनलाई अझ परिवर्तन बनाउनलाई, आफ्नो जीवनलाई अझ आनन्दमय बनाउन के गर्नुपर्छ भन्दाखेरि पहिलो नम्बरमा रहेको छ दैनिक बिहान चाँडै उठेर विशेष गरी आइतबारको दिन तामाको भाँडामा अथवा कचौरा लोटा के हुन्छ त्यसमा हजुरहरूले जल, रातो फुल, अक्षता राखेर सूर्यदेवलाई जल चढाउनुहोस्। यो गर्नाले पनि तपाईँको समय अत्यन्तै राम्रो रहन्छ भनिन्छ। भाग्योदयको कारण बन्दछ, भाग्योदयको कारक अत्यन्तै राम्रो बन्दछ। किनभने सूर्यकै बार आइतबार भएको कारणले गर्दा सूर्यलाई नै हजुरले जल अर्घ गर्नुभयो भने अत्यन्तै राम्रो फल हजुरले प्राप्त गर्नुहुनेछ भनिन्छ। भाग्य चम्काउने सबैभन्दा उत्तम उपाय भनेको नै सूर्य अर्घ, जल अर्घ हो। त्यसै गरी दोस्रो उपाय भनेको सूर्य भनेको राजा यानि कि पिताको कारक पनि मानिन्छ, हैन? त्यसैले गर्दा आफ्नो बुबा वा बुबा सरहका मानिस, पिता समानका मानिसहरूको आदर सम्मान गर्नु, उहाँहरूको आशीर्वाद लिने गर्नुभयो भने पनि यसले सूर्य ग्रह बलियो भई भाग्य बदलिँदै जानेछ भन्ने योग पनि रहन्छ। यानि कि यो पनि मान्यता रहेको छ, यो पनि गर्न सक्नुहुन्छ हजुरहरूले। सम्मान गर्ने अनि त्यस पछाडि आफ्नो जीवन उहाँहरूको आशीर्वाद लिँदै गर्नुभयो भने पनि त्यसबाट पनि राम्रो फल हजुरले प्राप्त गर्नुहुन्छ। त्यसै गरी दैनिक जीवनमा रातो, पहेँलो वा सुनेलो रङको प्रयोग बढी गर्ने र त्यस पछाडि दाहिने हातमा तामाको कडा वा औँठी लगाउनाले पनि सकारात्मक ऊर्जा हजुरको प्राप्त हुन्छ। बुझ्नुभयो? जुन प्रकारले रातो सूर्य भनेको रातो रङ, हैन, अनि मित्र ग्रह पहेँलो रङ पनि हजुरले प्रयोग गर्न सक्नुहुनेछ। तामाको कडा, हातमा तामाको कडा या औँठी लगाउनु भयो भने यो औँलामा, साथै सूर्यको रुबी भन्ने औँठी पनि पाउँछ, स्टोन हो, त्यो स्टोन पनि हजुरले पञ्चधातुमा अथवा तामामै हजुरले बनाएर लगाउनु भयो भने पनि त्यसबाट पनि राम्रो फल हजुरले प्राप्त गर्नुहुनेछ। यो स्टोन यानि कि यो भनेको पनि अर्को एउटा उपाय हो आफ्नो जीवनलाई अझ आनन्दमय बनाउनका निमित्त। साथै हजुरहरूले गायत्री मन्त्र भनेको सूर्यदेवमा समर्पित रहेको कारणले गर्दा कम्तीमा 11 पटक होइन भने पनि, यानि कि विशेष त 108 पटक, यदि होइन भने पनि 11 पटक भए पनि दैनिक गायत्री जप गर्नाले पनि मन शान्त हुन्छ, रिस नियन्त्रण हुन्छ, बौद्धिक क्षमता वृद्धि हुँदै जानेछ। त्यस कारणले गर्दा गायत्री मन्त्रको जप अनिवार्य रहेको छ। किनभने संसारमा नासाले पनि पत्ता लगाएको छ कि संसारमा गायत्री मन्त्र जतिको ठुलो शक्तिशाली मन्त्र नै छैन अरू, हैन। त्यस कारणले जुन व्रतबन्धमा छोरा मानिसहरूलाई व्रतबन्धमा गुरुले दिनुभएको र छोरीहरूलाई पनि लक्ष्मी गायत्री मन्त्र दिनुभएको हुन्छ गुरुहरूले। यदि दिनुभएको छैन भने प्राय विवाह भएको महिलाहरूलाई दिनुभएको हुन्छ। यदि अनि विवाह नभएका कन्याहरूको स्त्रीहरूको लागि पनि उहाँहरूलाई पनि गुरुबाट हजुरले लिन सक्नुहुन्छ र त्यो गायत्री मन्त्रको जप हजुरले गर्नुभयो भने हजुरका बन्द भाग्य पनि खुल्दै जानेछन्। र त्यसैगरी सम्भव भएसम्म आइतबारका दिनका यानि कि व्रत बस्नुहोस्। आइतबारको दिन, यस दिन हजुरहरूले सकेसम्म नुनको सेवन नगर्नुहोस् र आइतबारको दिन गरिब वा आवश्यक परेका व्यक्तिहरूलाई पोसाकहरू, गहुँ, तामाका कपडा, दानहरू आदि गर्नाले पनि हजुरको बन्द भाग्य पनि खुल्दै जाने भन्ने महत्त्व रहेको छ। त्यसकारणले गर्दा यी उपाय अपनाउनु भयो भने पनि आफ्नो जीवन अत्यन्तै सुन्दरमय बन्ने भयो, आनन्दमय बन्ने भयो। त्यसकारणले गर्दा यी उपायहरू पनि अपनाउन नभुल्नुहोला। साथै आफूले सुधार्नुपर्ने गल्तीहरू के के रहेछन् ती सम्पूर्ण पनि सुधार्दै जानुहोला भन्ने जानकारी हजुरहरू समक्ष प्रस्तुत गरेँ। दर्शकवृन्द, यी नै थियो आइतबार जन्मिनुभएका व्यक्तिहरूको विशेष जानकारी। भिडियोलाई हेरेर साथ दिनुभयो सम्पूर्णलाई हृदयदेखि नै साधुवाद अर्पण। आइतबार जन्मिनु भएको प्रत्येक व्यक्तिलाई भिडियो सेयर गर्न नभुल्नुहोला, लाइक कमेन्ट पनि गर्न नभुल्नुहोला। साथै च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि अवश्य सब्सक्राइब गर्नुहोला भन्दै बिदा दिनुहोस्। जय श्री राधे, जय श्री श्याम।